दिपक सर, भिडियोको सुरुवातमै मैले स्विफ्ट देखिरहेको छु। मोडल र प्राइस के छ सर यसको?
यो 2016 मोडलको ZXI हो, टप मोडल। यसको प्राइस 22,50,000 राखेको छौँ। यो
के छ सर, कति कुदेको सर यो चाहिँ?
यो 36,000 किलोमिटर कुदेको छ, एकदमै फ्रेस।
हजुर सर, त्यस्तै गरी अप्सनको कुरा गर्नुपर्दा के के पाउन सकिन्छ सर?
यसमा एयरब्याग छ, एलोय will छ, एबिएस छ, अनि स्टार्ट स्विच छ, होइन?
हजुर सर, हजुर।
अनि त्यसपछि अब एबिएस।
कति राख्नु पऱ्यो सर मूल्य चाहिँ?
यसको 22,50,000।
22,50,000मा नि केही नेगोसिएबल भइहाल्छ सर?
केही चाहिँ नेगोसिएबल।
र त्यस्तै गरी फेरि अर्को पनि देख्न सक्छ, स्विफ्टै छ है सर हामीसँग?
हजुर।
कति मोडलको सर यो?
यो चाहिँ 14 मोडलको VXI हो।
हजुर।
यसको प्राइस चाहिँ 16,50,000 राखेको छौँ।
के छ कन्डिसनको कुरा गर्नुपर्दा गियर बक्स, इन्जिनहरू के छ सर?
यो चाहिँ फुल अप्सन हो।
हजुर।
फुल अप्सन हो। अब यो चाहिँ ZXI भन्दा तल्लो मोडल हो, VXI हो।
कन्डिसन के छ सर इन्जिन गियर बक्सको चाहिँ?
ए, एकदमै एकदमै अप टु डेट, यसमा केही पनि समस्या छैन।
हजुर। र त्यस्तै गरी फेरि हामीले अर्को देख्न सक्छौँ है सर, होन्डाइको छ। कति मोडल के हो सर यो अप्सन?
2009 मोडलको।
हजुर।
2009 मोडलको, यो चाहिँ I10 top मोडलमा हो।
हजुर।
यो यसमा एयरब्याग पनि छ, होइन?
हजुर सर।
यो चाहिँ आस्तामा हो। यसको मूल्य चाहिँ तपाईँको 13,75,000।
13,75,000 है सर?
हजुर।
त्यसमा नि केही डिस्काउन्ट त दिइहाल्नुहुन्छ सर?
केही डिस्काउन्ट गराइदिन सक्छु।
र त्यस्तै गरी सिटर भ्यान पनि देख्न सक्छौँ सर। कति मोडल र प्राइस के छ सर?
2012 मोडलको हो।
हजुर सर।
अनि यसको प्राइस 6,25,000।
दिपक सर, त्यस्तै गरी अर्को देख्न सक्छौँ हामी, कुन ब्रान्ड र कति मूल्य छ सर यसको?
यो 2014 मोडलको ड्याटसन गो हो।
हजुर सर।
1200 सिसी, 1200 सिसी, 14 मोडल, यसको मूल्य 9,75,000 हो।
र त्यस्तै गरी हामीले अर्को पनि देख्न सक्छौँ, कुन ब्रान्डको र कति छ मूल्य सर यसको?
2006 मोडलको।
हजुर।
टोयोटा हो, Toyota LX, full option, full option, alloy wheel अनि एयरब्याग, एबिएस सबै भएको।
हजुर।
फुल लोडेड गाडी हो।
कति छ सर प्राइस चाहिँ?
यसको 13,75,000।
हजुर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ फोर्ड गाडी छ सर, यो कति मोडलको सर यो चाहिँ?
2014को हो।
हजुर।
2014को फोर्ड हो, तपाईँको फोर्ड फिगोमा हो।
हजुर, के छ सर यसको कुरा गर्नुपर्दा मूल्यको चाहिँ?
यो चाहिँ यसको मूल्य चाहिँ तपाईँको 8 लाख।
ए, मात्र 8 लाखमा आयो सर यो?
मात्र 8 लाख।
14 मोडलको 8 लाखमा आयो सर।
हजुर।
र त्यस्तै गरी पाटन कार बजारमा सबैभन्दा सस्तो गाडी यही नै हो सर आज?
हो, यही छ हजुर।
कति राख्नुपर्छ सर सबैभन्दा सस्तो गाडी?
यसको मूल्य 4 लाख हो।
हजुर।
यसमा डेन्ट पेन्ट पनि गरेर दिने हो भने 4,25,000 पर्छ।
ए, यदि तपाईँको डेन्ट पेन्ट नगरिकन लिने हो भने 4 लाखमा आयो, डेन्ट पेन्ट गरेर दिने हो भने 4.25मा दियो सर।
25।
ल सर, ल। कर, इन्सुरेन्स, ट्याक्स सबै क्लियर हुन्छ नि सर?
कर, इन्सुरेन्स, एम्बोस, अनि त्यसपछि नवीकरण सबै क्लियर भएर आउँछ।
हजुर। हजुर सर।
होइन?
र त्यस्तै गरी अर्को मैले देख्न सायद सर फेरि फोर्ड गाडी छानी छानी रोजी रोजी छ है सर। कति मोडलको र प्राइस कति राख्नुभयो दिपक सर यो चाहिँ?
यो चाहिँ, यो पनि 14 मोडलको हो।
हजुर सर।
14 मोडलको, यो चाहिँ टाइटेनियममा हो।
हजुर सर।
यसको चाहिँ मूल्य 12 लाख रुपियाँ छ। यो चाहिँ टप मोडलमा हो।
जस हाम्रो तपाईँको पाटन कार बजारमा ठोकेका पल्टेका एक्सिडेन्ट भएका गाडीहरू पाइँदैन नि सर?
छैन, त्यो कुरालाई ढुक्क भए हुन्छ।
हजुर सर, कुनै पनि गाडी एक्सिडेन्ट छैन नि सर?
छैन, छैन, एक्सिडेन्टवाला गाडी हामीले लिँदै लिँदैनौँ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ, कति मोडल, के छ सर प्राइस?
2009 मोडलको।
हजुर।
हुन्डाईको चाहिँ गेट्स हो।
होन्डाको गेट्स छैन सर?
हुन्डाई, हुन्डाई।
ए, होन्डाईको।
हुन्डाईको। यो सेन्ट्रोभन्दा, त्यति बेला सेन्ट्रोभन्दा महँगो हुन्थ्यो। अब अहिले चाहिँ सेन्ट्रोभन्दा सस्तोमा पाउँछ। कम्पनीमा सेन्ट्रोभन्दा महँगो।
हजुर।
र सेकेन्ड ह्यान्डमा सेन्ट्रोभन्दा सस्तो।
कति राख्नुभयो सर यो चाहिँ?
यसको चाहिँ, यसको यो 2009 मोडल, यसको 7,25,000 राखेको छौँ।
ए, मात्र 7,25,000 है सर यो?
हजुर।
र कस्टमरसँग भएका अन्य ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज गर्न सकियो सर यहाँ?
सकिन्छ। अरू गाडीहरूमा पनि अब प्राइस चाहिँ अब म्याच हुने भयो भने एक्सचेन्ज हुन्छ।
हजुर सर। आज पाटन कार बजारमा छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी देखिरहेको छु सर, त्यो मध्येमा पनि अर्को छ, कुन चाहिँ सर यो हाम्रो?
यो 2007 मोडलको ड्याट्सु सिरियन हो।
हजुर सर। कति राख्नु भएको छ सर प्राइस चाहिँ
यसको प्राइस 7,25,000सम्म आउँछ।
7,25,000सम्म आउँछ। र अप्सन चाहिँ के हुन्छ सर? फुलै हुन्छ के हुन्छ सर यो चाहिँ?
यो full option, airbag, double airbag भएको गाडी।
र यसको पार्ट्सहरू पाउन सजिलै छ सर?
पार्ट्सहरू त पाइहाल्छ, थुप्रै गाडीहरू छ, बरु अलिकति तलमाथि प्राइस होला, महँगो हुनसक्छ, तर पार्ट्स अनिवार्य पाउँछ।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ एकदम रिसेल भ्यालु भएको गाडी भनिन्छ यसलाई है सर?
हजुर।
होन्डाई ब्रान्डको छ, के छ सर यो?
यो 2002 मोडलको सेन्ट्रो हो।
हजुर सर।
त्यति बेलाको फुल अप्सन भनेको अगाडि मात्रै अप्सन आउँथ्यो।
हजुर सर, हजुर।
यसको प्राइस चाहिँ 5,50,000 हो।
ए, 5,50,000मा सेन्ट्रो पनि आयो सर।
हजुर, सेन्ट्रो, हजुर।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ सर, यो टोयोटा हो कि के हो सर यो?
यो टोयोटाको ऱ्याभफोर हो।
हजुर सर।
यो चाहिँ टप मोडल, यो तपाईँको 2017 मोडल हो।
ए,
17को पनि यो लास्टमा आएको हुनाले यो यसको लट 18 छ।
हजुर सर।
यो चाहिँ यो एकदमै चाहिँ अब एकदमै राम्रो गाडी होइन।
कति राख्नु भएको छ सर प्राइस चाहिँ?
यसको प्राइस चाहिँ तपाईँको हामीले यसको प्राइस 70 लाख राखेका छौँ। यो जम्मा 19,000 किलोमिटर मात्र गुडेको छ।
हजुर सर। र त्यस्तै गरी यसको फाइनेन्सको सेवा सुविधा पनि दिनुहुन्छ सर यसमा?
यसमा चाहिँ यस्तो छ, हामीले गर्ने फाइनेन्समा चाहिँ 25 लाखभन्दा माथि चाहिँ गर्दैन उसले, 25 लाखसम्म लोन दिलाइदिन सक्छौँ हामीले।
हजुर।
यसको किलोमिटर जम्मा 19,000 मात्रै गुडेको छ।
हजुर।
तपाईँको वान ह्यान्डभित्र जस्ताको तस्तै छ। अब यसमा हजुरले यो हेर्न पनि सक्नुहुन्छ।
हजुर सर, हजुर। र त्यस्तै गरी मैले देखेँ अर्को पनि टक्सन होइन सर यो हाम्रो?
यो हुन्डाईको टक्सन हो, 2009 मोडल। यसको प्राइस तपाईँको 18,50,000 हो। यसको हामीले इन्जिन बनाएको जम्मा बनाएर यसको 300 किलोमिटर पनि कुदेको छैन।
ए, भन्नाले गाडी फ्रेस छ सर।
हामीले 2.5 लाख रुपियाँ तिरेर चाहिँ यसको वारेन्टी साथ इन्जिन बनाएका छौँ। यो वारेन्टी छ इन्जिनको।
र ग्यारेन्टी छ है सर, तपाईँले भनेको छ एक्सिडेन्टको लागि त तपाईँले ग्यारेन्टी।
यो कहीँ एक्सिडेन्ट भएको छैन। अनि एयरब्याग छ, एलो will अनि फुल अप्सन सबै भएको गाडी हो।
र सर मैले अरू कुरा तपाईँलाई सोध्न चाहेँ सर, कस्टमरलाई अरू कुन के कस्तो सुविधा दिनुभएको छ सर हाम्रो यहाँ चाहिँ?
हामीले अब कस्टमरलाई चाहिँ अब त्यही हजुरको अब सुविधा अरूभन्दा पनि एक्सचेन्जको सुविधा छ होइन।
हजुर।
अब फाइनेन्सको सुविधा छ, एक्सचेन्जको सुविधा छ, यिनै नै हो अब कस्टमर सर्भिस होइन।
र कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी सट्टापट्टा त गरिहाल्नुहुन्छ है सर?
हजुर। हो।
के स्कुटर बाइकमा पनि गरिदिनुहुन्छ सर?
अब स्कुटर बाइक पनि हामीले लिएर अब गरिदिन सक्छौँ।
हजुर सर, भन्नाले कस्टमर जुनै पनि सेवाको लागि चाहिँ दिनलाई तयार हुन्छ।
हजुर।
र त्यस्तै गरी छानी छानी रोजी रोजी फेरि किया ब्रान्डकै गाडी देख्न सक्छौँ हामीले। कति मोडल र प्राइस कति राख्नुभयो दिपक सर यो?
यो 2008 मोडलको
हजुर।
पिकान्टो हो। अनि यसको 8,25,000 मूल्य राखेका छौँ।
कति राख्नुभयो सर मूल्य चाहिँ यो? 8,25,000मा आयो यो पनि है सर?
हजुर।
र त्यस्तै गरी अर्को पनि देख्छौँ, कुन ब्रान्डको सर यो?
अर्को 2007को नै हो यो पनि।
हजुर।
ड्याट्सु सिरियन। यसको पनि हामीले 7,50,000 मूल्य राखेका छौँ।
7,50,000मा पनि केही नेगोसिएबल दिइहाल्नुहुन्छ है सर?
हजुर, नेगोसिएबल हुन्छ।
सर यो बाइक अरू कुनै पनि ब्रान्डको गाडी छ सर हामीसँग स्टकमा?
अब अरू चाहिँ हामीहरू अब अरू कुनै गाडीहरू चाहिँ वर्कसपमा डेन्ट पेन्ट हुँदैछन् होइन, तीहरू आउने क्रममा छ।
हजुर सर।
अब कोही हामीले लिनलाई बैना गरिसकेको छौँ, ती गाडीहरू आउने क्रममा छ। अब ती आउँछ अनि हजुरलाई म ती जानकारी गराउँछु।
भन्नाले कस्टमरलाई जुनसुकै ब्रान्डको गाडी चाहियो भने यहाँ सम्पर्क गर्न सकिन्छ सर?
जुनसुकै ब्रान्डको गाडी पनि हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। अब सेकेन्ड ह्यान्ड गाडीमा यी हामीले कुनै पनि गाडी र अनि नयाँ पनि हामीले एक्सचेन्ज गराइदिन सक्छौँ।
हजुर।
अब नयाँ गाडीहरूमा पनि हामीले कम्पनीहरूसँग रिलेसन छ।
र कस्टमरलाई तपाईँले देखाउनु भएका गाडीहरू खरिद गर्न चाहेमा अथवा हेर्न चाहेमा हजुरहरूको लोकेसन भनिदिनु सर।
र यो शिवशक्ति पेट्रोल पम्पसँगै एउटा महालक्ष्मी टावर छ।
हजुर।
त्यो टावरको कर्नरमा चाहिँ उमा महेश्वर मार्ग भन्ने छ। त्यो मार्गमा अलिकति अगाडि आएपछि पाटन कार बजार भनेर देखिन्छ।
र सर अन्त्यमा म
यो रिङ रोडबाट 100 मिटरको बाहिर छ।
र लगभग हामी अन्त्यमा छ र अन्त्यमा ग्राहकहरूलाई आउनको लागि के भन्न चाहनुहुन्छ सर?
तपाईँहरूले कुनै पनि सेकेन्ड ह्यान्ड गाडी खरिद गर्न चाहनुहुन्छ भने मेरोमा नै खरिद गर्नुपर्छ भन्ने छैन। सेकेन्ड ह्यान्ड गाडी खोज्नलाई अलिकति टाइम लाग्न सक्छ, तर तपाईँहरूले चाहिँ कुनै पनि गाडीको इन्जिन, गियरबक्स, बडी ठिक छ छैन आफ्नो चाहिँ देखाएर मात्रै चाहिँ फाइनल गर्नु होला होइन।
हजुर सर।
सेकेन्ड ह्यान्ड गाडी तपाईँहरूले फेसबुकमा अथवा तपाईँको चाहिँ मिडियामा हेरेर मात्रै ल यतिको त्यति दिन्छु, यति मोडललाई त्यति हालिदिन्छु भन्ने कुराहरू गर्दा तपाईँहरू फस्न सक्नुहुन्छ। सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ गाडी हेरेर त्यो गाडीको चाहिँ वस्तुगत परीक्षण चाहिँ लिएर अब त्यो गाडीको चाहिँ सक्नुहुन्छ भने चाहिँ मेकानिकल परीक्षण पनि गर्नुहोला। त्यसपछि चाहिँ त्यसका डकुमेन्टहरू परीक्षण गर्नुहोला। भोलि चाहिँ तपाईँको डकुमेन्टमा फल्ट आयो भने भोलि करोडौँको तपाईँको सम्पत्ति पनि नोक्सान भएर जान सक्छ। ती कुराहरूलाई अपडेट गरेर मात्रै गाडी किन्न म सुझाव दिन्छु।
हजुर सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, मेरो पनि नमस्कार।